समसामयिक विषयहरूमा र आजको भर्खरै उहाँहरूले ज्ञापन पत्र बुझाउनु भएको छ। यस विषयहरूमा केन्द्रित रहेर केही कुराकानी गर्न गइरहेका छौँ। उपमेयर साहब, स्वागत छ।
नमस्कार।
धरान पछिल्लो समय निकै तातिरहेको छ,
तातो बनाइरहेछन्,
तातो बनाइरहेछ होइन, बनिरहेछ भनौँ।
बनाइरहेछन्।
यो विवाद सुरु भएको निकै दिन बितिसक्यो। कहिले उता पक्षबाट विवाद हुन्छ, कहिले यताबाट हुन्छ।
यताबाट कहिले विवाद भएको छैन, हुँदा पनि हुँदैन, हुने पनि छैन।
तपाईँ भन्नुहुन्छ कानुनी पाटाबाट जानुपर्छ, कानुनलाई पालना गरेर जानुपर्छ भनिरहनु भएको छ। उताबाट कानुन हेर्ने हो भने कामै हुँदैन भन्ने खालको उहाँहरूको बुझाइ छ होइन। यसरी नै कामहरू भइरहेछ र आज चाहिँ तपाईँहरूले एउटा ज्ञापन पत्र पनि बुझाउनु भएको छ होइन। यो के थियो, अलिकति यसको विषयमा बताइदिनुहोस् न।
धरानमा रहे पूर्वाधार गरिएका सबै योजनाहरूको बिल भुक्तानीको प्रक्रियामा रहेका सबै फाइलहरू अपहरण गरेर नगर प्रमुखज्यूले उहाँको कार्यकक्षमा उहाँको कोठामा थुन्नुभएको छ। त्यो अपहरण गरिएको फाइलहरू मुक्त गरियोस्। त्यो अपहरण गरिएको फाइल नियमसम्मत विधिसम्मत ढङ्गले अगाडि बढेका फाइलहरू हुन्। हामी त्यही आग्रह गर्न र अनुरोध गर्न हामी गएका थियौँ। दोस्रो कुरो, फाइल आफू लुकाउने आरोप प्रमुख प्रशासकलाई लाएर चाहिँ नि भ्रम छर्ने जो काम गरेको छ त्यो गलत हो। प्रमुख प्रशासकीय अधिकृतलाई जुन सोधिएको प्रश्न, स्पष्टीकरण प्रश्न गलत छ भनेर हामीले खारेज गर्दै धरान उपमहानगरपालिकालाई विधिमा चलाउने र धरान उपमहानगरपालिकाका सबै कामलाई संस्थागत गर्ने उद्देश्यका साथ हामी नगर प्रमुखज्यूको ध्यान आकर्षण गर्न गएका थियौँ।
आज सबै वार्ड अध्यक्ष सहित जानुभएको थियो कि कसो थियो?
सबै वडा अध्यक्षज्यू, धरान 4का बाहेक सबै वडा अध्यक्षहरू सरिक हो, अब केही ढिलो आइपुग्नुभयो।
हजुर,
सबै कार्यपालिकाका सदस्यज्यूहरू हामी नगर प्रमुखको ध्यान आकर्षण गराउन र जानकारी गराउन र अब आम पब्लिकको प्रश्न अरूतिर होइन, अब नगर प्रमुखतिर नै जानुपर्छ। किन भन्दाखेरि यहाँका फाइलहरू उहाँका कारणले गर्दा रोकिएको र उहाँको अफिसमा थुनिएको कारणले गर्दाखेरि यहाँ समस्या पैदा भएको नगर प्रमुखज्यूले यो फिर्ता दिनुहुनेछ।
जस्तै तपाईँले अहिले भर्खरै भन्नुभयो अपहरण गर्ने शैलीले उहाँले फाइल कब्जा गरेर राख्नु भएको छ भन्नुभयो।
होइन, प्रक्रियामा उहाँ सुन्नु न, एउटा प्रक्रियामा जाँदाखेरि उहाँको ठाउँमा जाने कुरा पो जान्छ त।
एउटा सरकारी हजुर,
उहाँको ठाउँमा जानै नपर्ने कागज उहाँले लगेर राखेपछि त्यो त अनि गलत भएन र? होइन, म होइन, सुन्नु न, मैले उहाँले तोक लाउनु भयो, तोक लगाएपछि सम्झौता नगरको प्रमुख प्रशासकीय अधिकृतले गर्नुभयो, त्यसले योजनाको अनुगमन हामीले गऱ्यौँ, उपप्रमुखले गर्छ।
जस्तै कस्ता कस्ता फाइलहरू चाहिँ त्यहाँ गएका छन् त अहिले? हजुर,
अनुगमन पछाडि त्यो कामको भुक्तानीको प्रक्रिया प्रमुख प्रशासकीय अधिकृतले अगाडि बढाएर लेखामा गएर त्यसको बिल भुक्तानी हुन्छ। अनि त्यो बिचबाट बिना फाँक बेप्रसङ्ग चाहिँ नि पेपर थुतिएकोलाई के भन्ने?
योभन्दा अगाडि तपाईँलाई यहाँ भन्न मिल्ला नमिल्ला, तर चाबी चोरको सङ्ख्या उहाँहरूको तर्फबाट आइरहेको थियो। अहिले तपाईँले अपहरणको शैलीको संज्ञा उहाँहरूलाई दिइरहनु भएको छ। अब यो विवाद कसरी सुल्झिने?
चाबी चोर कसरी चोर? के को चाबी चोरेको? म आम यो फटा मान्छे छ नि, यो सामाजिक सञ्जालमा अनर्गल प्रचार गर्ने, बेफुक प्रचार गर्नेहरूलाई म चुनौती दिन चाहन्छु। इन्द्र विक्रम बेगाले के को चाबी चोरेको थियो? त्यतिकै हल्ला गर्दै हिँड्न पाइन्छ? त्यतिकै हा गरेर चाहिँ हावाको पछि दौडन पाइन्छ? मैले नगरपालिकाभित्र रहेको डोजर टिप्परहरूलाई व्यवस्थित ढङ्गले, संस्थागत ढङ्गले चलाउनु पर्छ भनेर त्यसलाई मैले लिएको हुँ र अहिले म त्यो डोजर टिप्परहरू नागरिकको काममा लगिरहेको छु। मेरो घरमा लगेको छु।
छैन होला।
अनि त्यो को चोर? चोर भन्ने चोर हुन्।
जस्तै अहिले अब यो विवादहरू यसरी नै तानिरहँदाखेरि आर्थिक वर्ष लगभग लगभग अन्त्यमा छौँ होइन, आर्थिक वर्षको अन्त्यमा छौँ। अब कतिपय कामहरू यति बेला सकिसकेको अवस्था छ, उहाँहरूको भुक्तानी गर्नुपर्ने अवस्था छ। यो विवादहरूले गर्दाखेरि उहाँहरूलाई ठुलो समस्याहरू यति बेला भइरहेछ होइन।
त्यसको जिम्मा नगर प्रमुखले लिनुहुन्छ, किनभने सबै काम नगर प्रमुखज्यूले सिर्जना गरेको र नगर प्रमुखज्यूकै कारणले गर्दाखेरि यो समस्या पैदा भएको छ। त्यसको सम्पूर्ण जिम्मा नगर प्रमुखज्यूले लिनुपर्छ। मैले अस्ति शुक्रबार पनि यही कुरा पत्रकार सम्मेलन मार्फत मैले जानकारी गराएको थिएँ। अहिले तपाईँले प्रश्न गर्नु, फेरि पनि म जवाब दिन चाहन्छु। जनताप्रति जिम्मेदार हुनुपर्छ, अफिसका कामप्रति जिम्मेदार हुनुपर्छ, नागरिकको समस्या र समस्याप्रति जिम्मेदार हुनुपर्छ। उहाँले राख्दै गरेको फाइलमा उहाँको अभिमान, उहाँका मतलब मात्र होइन, होइन, त्यो अभिमान त्यसरी हुँदैन, होइन, त्यो चाहिँ त्यो त्यसरी गर्न पाइन्छ? मलाई मन लाग्दै गर्न पाउँछु?
अब के हुन्छ उपमेयर साहब, अब के हुन्छ?
अब के हुन्छ भन्दाखेरि नगर प्रमुखज्यूले त्यो फाइल दिनुपर्छ, भुक्तानीको प्रक्रिया अगाडि बढाउनुपर्छ। अब उहाँले त्यो गर्नु भएन, त्यसको जवाबदेहिता, त्यसको सम्पूर्ण जिम्मेदारी उहाँले लिनुपर्छ।
जस्तै अब आर्थिक वर्षको अन्त्यमा भइसकेपछि अब बजेट
यो कुरा त बुझ्नुपर्छ, उहाँले बुझ्नुपर्ने हो नि त। अब 24 गते बेलुकी 12 बजीदेखि खाता क्लोज हुन्छ, होइन, अब प्रदेशबाट आए, सङ्घबाट आएको चाहिँ नि सशर्त अनुदान होइन, सङ्घ र प्रदेशको चाहिँ समग्र अनुदान, सडक बोर्डको चाहिँ पैसाहरू त्यो फर्केर जान्छ, त्यो फेरि हाम्रो फन्डमा जम्मा हुँदैन।
हजुर,
अब आन्तरिक स्रोत र चाहिँ नि यो सामान्यकरणको रकम चाहिँ हाम्रो उमा जम्मा हुन्छ, अर्को साल लन्च गर्न सकिन्छ। अब यो माथि अरू 3 शीर्षकका पैसा त फिर्ता भएर जान्छ, त्यो दायित्व नगरपालिका नगर सरकार नगरमा आउनेछ, त्यसको जिम्मेदारी उहाँले लिनुपर्छ।
यो यति बेला कार्यपालिका बैठक पनि नबसिरहेको अवस्था छ। अब बजेट बन्ने तगारोमा यति बेला भइरहँदाखेरि अब बजेट बन्ला धरान उपमहानगरपालिकाको?
बजेट बन्नुपर्छ, बनाउनको निम्ति मुख्य भूमिका नगर प्रमुखजीले लिनुपर्छ।
नगर प्रमुखले मात्र लिनुपर्छ कि सबै जनप्रतिनिधिले लिनुपर्छ?
सबैको जिम्मेदारी हो, सोपानक्रमको जिम्मेदारी हुन्छ, तर मुख्य भूमिका नगर प्रमुखकै हो।
कतिको आशावादी हुनुहुन्छ धरान उपमहानगरपालिकाको बजेट टाइममा आउँछ भनेर?
म त आशावादी छु, म त आशावादी छु। धरान जनताको भावनाको प्रतिनिधित्व गर्ने जनप्रतिनिधि जनतालाई धोका दिँदैनन्, दिनुहुने छैन भन्ने पूर्ण विश्वास छ। बाँकी देखा जाएगा।
उपमेयरज्यू, भर्खर मात्रै हजुरहरूको मेलमिलाप भएको थियो है केही दिन अगाडि मात्रै, फेरि के भयो एक्कासी?
मेलमिलाप होइन हौ त्यो इलाका, त्यो मैले तपाईँले त्यो भन्छ नि धरान 16को प्रहरी चौकी कुनै पनि हालतमा बन्नेछन्, त्यहाँ धरान 16का जनताले बनाउनेछन् भनेको बनाएर छोड्यो। मैले त भनेको थिएँ नि त, त्यो चौकी रोक्न कोही आयो भने जनताले लग्नेछन् भनेको थियो, भएको त्यही हो।
त्यहाँ सबै मिल्नु भएको थियो नि।
अब उपमेयरज्यू, जस्तो मेयर साहबले चाहिँ त्यो फाइल रोक्नुको कारण, योजनाको फाइलहरू नै उहाँले रोक्नुको कारण उहाँले के भन्नुभएको छ भने ठिकै छ त्यो उहाँको भनाइ चाहिँ के छ भने जस्तो योजनाहरू हामीले त्यो निकासी दिँदाखेरि समान रूपले हुनुपर्छ भन्ने उहाँको कुरा रहेछ।
किन रोक्नु पर्ने सुन्नु न, उहाँले शर्त, उहाँले फाइल जहिले लुकाउनु हुन्छ।
अब
सुन्नु न, यो त बाहिर आयो अहिले, उहाँले मन नपर्दा फाइल लुकाएको आज मात्र हो र? उहाँलाई म प्रश्न गर्न चाहन्छु, यो फाइल आज मात्र उहाँले मन नपरेका फाइलहरू लगाइदिने, मन नपरेका योजनाहरूको चाहिँ बजेट काट्ने काम उहाँले गर्दै आएको छ त।
भनेपछि योभन्दा अगाडि पनि उहाँले लुकाउनु भएको थियो
यो त दिनको घाम जस्तै छर्लङ्ग छ, यो आजको प्रश्न होइन नि। अनि उहाँलाई मन परेको कुरा सौदा गर्नको निम्ति, गैर कानुनी काम अडाउनका निम्ति चाहिँ यस्ता फाइल लुकाउने काम गर्नु भनेको बदमासीपन हो, त्यो गैर कानुनी काम हो, गैर जिम्मेवार काम हो।
उहाँले चाहिँ के भन्नुभएको छ भने जस्तो अब सोराको जुन बनेको संरचनामा
त्यो संरचना यहीँ हुनुहुन्छ, तपाईँ पत्रकार साथीहरू हुनुहुन्छ, त्यो सोह्रको संरचना कहिले भनेको हेर्नुहोस् त, तपाईँ भिडियो खोलेर त्यो भोलिपर्सि सर्जी मुजुरा गरौँ न।
त्यसको पनि
त्यो चाहिँ त्यो फाइल के अरे त्यो कहिले बनेको भनेर तपाईँले चाहिँ यो तपाईँलाई चाहिँ यो लाज लाग्ने कुरा गरेर हुन्छ? कहिले सम्झौता भएको यो फाइल? यो डोर हाजिरी आए देखिहाल्छ, फेरि डोर हाजिरी आउँछ नि साथीहरू, डोर हाजिरी आइहाल्छ। डोर हाजिरी गैर कानुनी होइन, फेरि डोर हाजिरी सबैमा हुन्छ।
मतलब उहाँले चाहिँ त्यहाँको भुक्तानी यहाँको जुन फाइलको जसरी भुक्तानी छ त्यहाँ पनि हुनुपर्छ भन्ने उहाँको कुरा रहेछ।
अब त्यो कुरा त अब गैर कानुनी काम त कसरी गराउनुहुन्छ उहाँले? त्यो अब यहाँनिर सम्झौता हेर्नुपर्छ कि बडो बज्र छ। त्यो अब सम्झौता हुनुभन्दा अगाडि काम सकेकोलाई पुनः नयाँ फाइल खडा गरेर गैर कानुनी काम भोलि त्यहाँ त गाउँले सर्जिमनी गर्दा गाउँको मान्छेलाई भन्छ त भन्दैन त। त्यो चाहिँ नि सम्झौता हुनु मितिभन्दा अगाडि काम भएको अनि पछि चाहिँ नि फेक डकुमेन्ट मतलब उ गरेर चाहिँ नि गरेको गर्न पाइन्छ। यो 1 महिना 26 गते भनेको छ सम्झौता भएको होइन, सम्झौता भएको 25 गते बनाएको छ, 26 गते गर्छ। त्यो काम वैशाख 16 गतेतिर सकेको काम हो, 16-17 गतेतिर सकेको काम, 16-17 गतेतिर सकेको होइन, वैशाख 16-17 गतेतिर सकेको काम। अनि 25 गतेको फाइल टिप्पणी उठाएर चाहिँ नि गर्न लाएर थर्काएर हप्काएर आतङ्कित बनाएर गर्न पाइन्छ।
भनेपछि त्यो भुक्तानी चाहिँ हुँदैन।
त्यो म त जान्दिनँ, त्यो ऐन कानुनले जे भन्छ त्यही गर्नुपर्छ।
अब यसरी फाइलहरू नै
मैले कसरी यो गर्नु त्यो गर्नु भने नियमले जे भन्छ त्यही गर्नुपर्छ।
रोकिरहँदाखेरि त प्रत्यक्ष रूपमा।
रोक्नेले जिम्मा लिनुपर्छ। त्यो हामी त रोकेका छैन, अरू कुनै फाइल रोकेका छैन छ त।
मेयर साहबले अघि भुक्तानी मैले रोकेको होइन, प्रमुख प्रशासकीय अधिकृतको मातहतमा हुन्छ भन्ने
प्रमुख प्रशासकले रोकेकै होइन, त्यस्तो नाटक त्यस्तो चाहिँ गैर जिम्मेवार कुरा गरेर हुन्छ? फाइल किन लुकाएको उहाँले दिए भइहाल्छ त। फाइल उहाँले लुकाउनु, नगर प्रमुखले फाइल 40-50वटा फाइल लानुभएको छ, अझ आएको फाइल सबै त्यहाँ लानुहुन्छ अरे, मैले सुनेको, मलाई थाहा छैन, तर कर्मचारीले भनेको।
भनेपछि फाइल अहिले पनि नगर प्रमुखकै हातमा छ।
अब के त्यस्तै हुने भइराख्ने हो?
त्यस्तो हुनु हुँदैन, नगर प्रमुख जिम्मेदार हुनुपर्छ।
भइरहेको भने के हुन्छ उमेर साहब?
हजुर, भइरहेको भने जनताले चिन्छन्, कठालामा समातेर सडकमा घिसार्छन्।
यस्तै भइरहेको भने के हो?
को कसलाई भन्ने प्रश्न आयो क्या। उपमेयर पनि पर्नुहुन्छ होला नि त्यसमा त।
त्यो काम जसले गलत जसले गल्ती गर्छ त्यसले गर्नु पऱ्यो नि त, गल्ती नगर्नेले गर्दैन होला नि त।
जस्तै यो सबै कुराको विवाद चाहिँ जति पनि यो आपतकालीन अवस्थामा श्रमदान गरिएको थियो होइन,
त्यो गैर कानुनी, त्यो गैर कानुनी काम टाकसोप गर्नलाई गैर कानुनी कामलाई कानुनी एउटा चाहिँ उ गर्नको निम्ति जुन गर्न खोजिएको छ त्यो चाहिँ हुँदैन। अब त हुन्छ।
ए म जाउँला नि त भरे।
सम्झौता भएर भएका कामहरूलाई हामीले अनुगमन गरेका छौँ।
ए क्रमपछि।
अब यो विवादहरू धेरै आयो धरानमा होइन, अब आर्थिक वर्षको अन्त्यमा यति धेरै विवादहरू धरानले खेपिरहनु परेको छ, यसको प्रत्यक्ष मार भनेको जनताले बेहोर्नुपर्छ। अब यसको निचोड चाहिँ के देखिरहनु भएको छ?
यसको निचोड नगर प्रमुखजीले निकाल्नुपर्छ।
नगर प्रमुख मात्र भनिरहँदाखेरि उहाँ आफ्नो अडानमा अडिनै रहने होला, तपाईँ आफ्नो अडानमा अडिरहनुहुन्छ भनेपछि अब यसको निचोड चाहिँ कसरी छ त?
अनि हामीले छोड्नु पर्ने, हामीले छोड्नु पर्ने, सुन्नु न, हामीले छोड्नु पर्ने होइन, हामीले छोड्नु पर्ने।
निचोड निकाल्नु पर्यो, छोड्नु पर्ने भन्दा पनि निचोड निकाल्नु पर्यो।
अनि मुख्य जिम्मेदार चाहिँ कसको हुन्छ त? प्रमुखको हुन्छ कि उपप्रमुख हुन्छ कि वडा अध्यक्षको हुन्छ कि कार्यपालिका सदस्यको हुन्छ भन्नुहोस्
अभिभावक मेयर भइसकेपछि मेयरको हुन्छ।
हो। त्यसो भने त्यही कुरा बुझ्नुहोस् तपाईँहरू पनि, हामीले किन इङ्गित दिइराख्नु पर्यो?
त्यसो भए अब नगर प्रमुखले जे गर्यो त्यो चाहिँ उपप्रमुखले मान्ने हो।
नगर प्रमुखज्यूले जे गर्यो जे भन्यो त्यो नगरपालिकालाई धरान उपमहानगरपालिका विधिलाई स्थापित गर्ने र धरान नगरपालिकाका सबै काम कारबाहीहरूलाई संस्थागत गर्ने अहिलेको मूल एजेन्डै त्यो, मूल विषय नै त्यो।
अब उपप्रमुखको तर्फबाट चाहिँ यसमा के भूमिका रहन्छ त?
नगर प्रमुख जिम्मेदार भएर नागरिकको अपहरण गरेको फाइलहरू फिर्ता दिनुहुनेछन् र बिल भुक्तानी दिएर नागरिकको आँसु पुछिदिनुहुन्छ। उहाँले त्यो अपहरण गरेको फाइलमा नि जनताका आँसु छन्, जनताका भोकहरू छन्, जनताका तिर्खाहरू छन्। त्यो चाहिँ नि फाइलहरूले चाहिँ नि फाइलबाट आएका पैसाहरूले चाहिँ नि कर्ज टार्नुपर्ने होला, अभावहरू टार्नुपर्ने होला, होइन? बिरामीले आहत भएका नागरिकको चाहिँ नि पीडाहरू त्यहाँनिर चाहिँ नि कैद भएका छन्। उहाँ जस्तै बोल्नु मिल्दैन हामीले। म जिम्मेदार बन्नुहुन्छ विश्वास छ। हस्, धन्यवाद, त्यति गरौँ।
के?